ओ दिदी, हँसल के हात हाल्ने?
ए तर उसले के गरिरहेको छ?
नहान्नु, हात नहान्नु। ओ दिदी, हात छोड्नु।
ऊ हेर,
फेरि प्रहरीले लगेर बेलुका ठेकाउँछ नि। किन हान्ने? कसैले कसैलाई नछुनु।
उसले के गरिरहेको छ त?
म प्रहरी बोलाएर दुईजनालाई फेरि प्रहरीकोमा पठाइदिन्छु।
उसले के गरिरहेको छ? उसले के गरिरहेको छ?
हात नहाल्नु कसैले, सल्लाह गर्नु।
होइन, मैले हात लाग्छु, ऊ कसरी झर्छ?
ओ दिदी, हात हाल्नु नहान्नु।
के खोज्न आइस यहाँ?
किन हात हाल्यो तपाईँले? किन पिट्या?
किन त्यो रन्डी त्यति वर्ष बसेर के खोज्न आउँछ यहाँ?
तपाईँ पिट्न पाउनुहुन्छ? प्रहरीलाई बोलाएर समस्या गर्नु न। हान्नुहुन्छ मान्छेलाई?
के गर्दैछ चुप लाएर यहाँ भित्र बस्नु।
कसैले कसैलाई नहान्ला।
नानी, म लागेको छु भने सरल देखिएको।
हात नहाल्नु दिदी।
त्यसो पहिला उहाँ कहाँ छोडेर आएको यहाँ मसँग यहाँ नुखोज्न आयो त?
होइन, मैले के हात
तेरो पहिला यहाँ छोडेर भन्ने, पहिला यहाँ बोला।
यिनीहरू कहाँ जान लाग्यो त अहिले?
रन्डी
लु लु भयो।
कहाँ हान्नु पाइन्छ?
यहाँ कपडा लिन आएको,
कसैले कसैलाई पनि नहान्नु।
कपडा लिन आएको होइन म।
यहाँ कपडा लिन आएको थिएँ, यो चाहिँ अगाडि लागेर यहाँ कपडा लिन आएको थिएँ। त्यसो पहिला उहाँ छोडेर
ए, त्यो त सजिलो, हात लाउनु सजिलो, आउँछ आउँदैन।
यहाँ अगाडि आएर त्यति सजिलो हुन कि यहाँ आइज रन्डी, त्यति सजिलो।
किन बोलाउनु?
हात हाल्ने यार, एक्लै एउटालाई हाल्नु पाइन्न नि।
हात ला छरमा जगेर कसरी छर्छस्?
हातला तेरो हात नि त झगडामा छरिदिन्छु म। छर्छु छर्दिनँ, तेरो पहिला यहाँ ल्या भन्दैछु।
तँलाई बिहा पनि छोडेको तेरो त बिहा किन गर्नु तँलाई?
ए पिता दाली दाजु उहाँ अगाडि यस्तो म गर्दनमा छिराइछु। पिता दाली ल्याउनु, पिता दाली ल्याउनु।
छर्न जग्दा कसरी छर्छस्?
छर्छु छर्दिनँ, हेर मेरो पनि हक छ, तेरो मात्र हक छैन बुझिस्?
कहाँ पढ्छु? किन छ हक तेरो हक छ,
मेरो पनि छ हक, तेरो मात्रै छैन, मेरो पनि
जाऊ यहाँ अब अहिले
तेरो हक
छ हक।
भित्र ढोका लानुपर्छ, ढोका भित्र ढोका
जाऊ हक म देखाइदिन्छु त। पुलिस आउन हक देखाइदिन्छु।
ए देखाउँछस्?
तँलाई पुलिस बोलाउने होइन, बोला।
लानुपर्छ।
देखाउँछु देखाउँदिनँ अहिले पक्र, अहिले देखाउँछु देखाउँदिनँ,
ल ल ल
त्यहाँ
तेरो हक अहिले हुन्छ। अहिले
तिमी त मिलेर बस होइन, पहिला आएर हेर्छु म पनि कसरी देखाउँछस्। आइज नानी,
दुइटै सानदिएर नबोल न, अब यो भित्र बस्छ जाऊ।
पहिला उहाँ ठाउँमा राखेर आइहाली, अनि यहाँ न्यु खोज्न आएको तिमीले।
तैँले बोलाए त अस्ति।
ए मैले कतिखेर बोलाएँ? ए मैले कतिखेर बोलाएँ?
यसको नम्बर मोबाइलमा देखाउने तेरो नम्बर, अहिलेसम्म देखाउने नम्बर।
राणीको छोरी, मैले कतिखेर बोलाएँ? ए मैले कतिखेर बोलाएँ? तेरो म त अहिले तेरो पहिलेदेखि त तैँले धम्की दिए अनुसार मैले पहिलेदेखि
म
मैले पछि भेटिरहन्थ्यो, हेर भेटिरहन्थ्यो, हामी भेट गरिरहन्थ्यौँ।
राखिरहेको छु बुझिस्? तैँले धम्की गरिरहन्छ, तेरो धम्कीले, तेरो धम्कीले।
तँलाई ल्याएको भनेर मलाई थाहा थियो, थाहा थियो। तर म किन म कोठा ल्याएर बसेको तेरो बुढो यो त 3 वर्ष त तँसँग बसेर निकाल्न त, मसँग सम्पर्क थिएन भने अहिले आइज हात आइज आइज आइज, नछेक, यत्रो मान्छेमा किन छेक्छस्?
ए तेरो बुढालाई निकाल्न भनेको छु, किन निकाल्दिनस्? ओइ अहिले मसँग अगाडि अघि नानीहरू गएको। ए मैले देखाएको थिइनँ, मैले देखाएको थिइनँ। अघि नानीहरू तिनजना नानीहरू गएको हो कि होइन?
किन छेक्छस् यत्रो मान्छे? तँ किन डराउँछस्?
अघि नानीहरू गएको हो कि होइन? ए रन्डी भने
मेरो छोरी भेट्न नपाउनु छोरी तेरो हो कि मेरो?
चुप लाएर बस, ढोका
छोर मेरो पहिले निकालिदिनु पर्ने रन्डी।
त्यही त, छोरी तेरो हो कि मेरो?
ढोका
यो छोरी तेरो हो कि मेरो?
मैले पनि गरेको छु बुझिस्? बसेर यसलाई कसले गरौँ? छोडिदिनु दाइ।
भित्र जाउँ कहाँ?
यो बिचारी कहाँ छ? बोलाउनु न त्यसलाई। यसले नानी बोकेर त त्यो चाहिँ उहाँ गएर बस्ने यो चुत्था चाहिँ, यो नामको चुत्था चाहिँ यो त मैले निकालिदिएको हो जाओस् भनेर।
लिएर
यहाँ गेटबाट भित्र नछिर्न दिनु। ओइ ए तेरो पहिला लिएर आइज भन्दैछु, तेरो पहिला लिएर आइज।
विचार
तँसँग 3 वर्ष भयो, उनीसँग 18 वर्ष भएको ल्याउने हो।
ए बोका झोकेर बस्यो नि त। अस्ति 3 वर्ष कहाँ बसिस्?
हेर, तँ आइज, हात मात्रै मलाई
ए 3 वर्ष त कहाँ बसिस्?
त्यो
तेरो त रेकर्ड छ, तेरो पैसा बोल, तेरो पहिला तैँले तँलाई फोन
खै त्यो बिटाउने लास्टै फटाफट
के त तेरो पनि दिएको हेर नानी ए बोला त जा,
गरेको रेकर्ड छ बुझिस्? अहिले रेकर्ड निक्लिन्छ, अहिले निक्लिन्छ।
यहाँ विद्युत गरेर यो जनक पनि कस्तो मान्छे छ भने
म त दाइलाई अघि नैदेखि बोलाएको।
जनक त चन्द्रगिरी छ, चन्द्रगिरी।
बोला न दाइहरू मानिस
ओइ लैजा तेरो पहिला, लैजा, मलाई चाहिएन रोटी, लैजा तेरो पहिला,
म त
भित्र
लैजा ल। ए रोटी
मेरो पैसा छैन, सबै सामान
त्यो बेला
तेरो पहिला ए यताबाट सर्दिन्छु रन्डी। तेरो सामान, तेरो तैँले तेरो मात्रै हक छैन सामान। ए यहाँ तेरो पहिला म गर्दनमा
म हिँडेँ म हिँडेँ।
ए यहाँ त सम्पत्ति खोज्न आएको यहाँ, हक खोज्न आएको यहाँ।
खोज्न माथि म आएको तैँले गर्दा अहिले म नाति मेरो छोरीलाई पनि मलाई पनि लुगा किनिदिने इच्छा होला, इच्छा होला।
ए त्यहाँ हक खोज्न आएको यहाँ। रन्डी, मेरो हक खोज्न आएको त रन्डी। यहाँ आइज यहाँ, अहिले आइज।
तैँले तेरो तासी यहाँ आएर कसले धम्काइस्?
ए लैजा
ए रानी आइज कोठामा, तँलाई गर्दन छिराउँछु।
सामान लैजा न, अनि त्यहाँदेखि म के गर्छु? तेरो गर्दनमा छिराउँछु,
यहाँ फोन लगा, यस्तो नम्बर लगा
तेरो गर्दनमा छिराउँछु फेरि म। यहाँ सामान मात्रै यो गर्दा।
के तेरो सामान हेर न, मलाई निकालेर
यहाँ आइज, यहाँ सामान निकाल न, तेरो हक छ भने सामान निकाल, यहाँ सामान निकाल। अनि त्यहाँदेखि म के गर्दिन्छु? तेरो म गर्दन। एहो ए तँलाई म नापिदिन्छु, मुखा पकाइदिन्छु।
त्यहाँ बसेर छोरीलाई खाना दिन्छु म, मेरो छोरीलाई दिन्छु।
एहे दुनियाँ यो गर, हक नगर।
म बाहिर बस्छु, मेरो छोरीलाई
दुनियाँ ती 3 वर्ष कहाँ बसिस्? तँ पनि हामीले तँमा यो गर। ए त्यत्तिकै तेरो मात्रै यहाँ हक हुन्छ। तेरो छोराछोरीको माया लाग्थ्यो भने त पहिले ल्याएर बसिहाल्थिस्, किन बस्दिनथिस् पहिले आएर?
छोरा खोइ खोइ छोरा।